हेर्लीको सम्झनामा चाहिँ एउटा कप दान गरेको थियो अरे। जो बेलायतीको एउटा मिसेस हुनुहुन्थ्यो है, उहाँको नाम चाहिँ थियो हेर्ली। अनि उहाँको सम्झनामा चाहिँ यो कप दान गर्नुभएको थियो अरे। अनि जसले चाहिँ दार्जिलिङमा अन्तिम सास फेरेको थियो अरे। उहाँ दार्जिलिङमै एक्सपायर हुनुभएको थिएछ, त्यसले गर्दाखेरि चाहिँ उहाँको सम्झनामा यो कप दान गरेको थिएछ। अनि कप चाहिँ शुद्ध चाँदीबाट बनेको छ अरे। अनि जसको उचाइ चाहिँ 26 इन्च अनि यसको ओजन चाहिँ लगभग 3 किलोग्राम या 400 ग्राम छ अरे, लगभग 3.5 किलोग्राम भनौँ है। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। यो फोटोमा दुईटा एकदमै आँखा रसाउने सम्झना लुकेको छ। एउटा हो हर्ली कपको इतिहास अनि अर्को हो जो हाम्रो प्लेयर्सहरू देखिराख्नु भएको छ। अनि यहाँ साइडमा उभिराखेको छ एकजना जो ब्ल्याक सर्ट लगाएर, उहाँको बारेमा है। यो फोटो हो 107 इन्फेन्ट्री बटालियन TA 11 GR, जो दार्जिलिङ जलपहाडमा अवस्थित छ। त्यो पल्टनको फुटबल प्लेयरहरू हो यो सबै मेरो भाइहरू हो, किनभने म पनि 107 टिए बटालियनकै हो। अनि अवकाश प्राप्त गरेर 2019मा म रिटायर निक्लेको, अहिले अर्को जब गर्दैछु है। मलाई यो फोटो देख्दाखेरि धेरै आँखा रसाएर आयो क्या मेरो, किन भन्नुहोस् त। पहिला म बताउँछु तपाईँहरूलाई यो फोटोको बारेमा है। यो फोटो हो हर्ली कपको, जो हर 15 अगस्तमा खेलिन्छ। सबैलाई थाहा छ है, हाम्रो हर्ली कप दार्जिलिङमा एकदमै प्रख्यात खेला हो भनौँ है। अनि त्यस समयमा हाम्रो पल्टनले यो हर्ली कप जितेको थियो। उहाँ भाइहरू सबै मेरै पल्टनको भाइहरू हो। यहाँ साहबहरू पनि उभिराख्नु भएको छ, साइडमा मदन साहब हो। अनि उहाँ भाइहरू सबै नयाँ भाइहरू छ, सबैलाई चिन्छु म। अनि उहाँहरूले मलाई राम्रोसँगले चिन्छ। अनि यहाँ एकजना व्यक्ति हुनुहुन्छ, उहाँको नाम हो सुबेदार सजित सुब्बा। उहाँ मार्च 1999मा सानो, हेर्दा पनि कलिलो कलिलो देख्ने त्यस्तो उमेरमा 107 टिएमा भर्ती भएर गयो। किनभने उहाँसँगै म पनि भर्ती भएको थिएँ। भन्नुको मतलब उहाँ मेरो नम्बरी हुनुहुन्छ। हामी सँगै फौजमा रगडा खायौँ, दुःख गऱ्यौँ, कष्ट गऱ्यौँ, ड्युटी गऱ्यौँ। उहाँ बितेर जानुभयो है। उहाँको अनि मेरो भर्ती जो 107 टिए बटालियनमा जोइन गऱ्यौँ, त्यो डेट एउटै हो, मेरो नम्बरी हो। अनि उहाँको मर्मदायक सम्झना चाहिँ किन छ भने, जब तपाईँले सुन्नुभयो होला मणिपुरमा एउटा ल्यान्डस्लाइड भएको थियो 29 जुन 2022मा। ल्यान्डस्लाइड भएर त्यहाँ ब्रेभो कम्पनीलाई सबै पहिरोले कम्पनी नै तानेर लगेको थियो। त्यस समयमा उहाँ मेरो नम्बरी पनि पर्नुभएको थियो है। यो फोटो देख्दाखेरि मलाई नम्बरीको धेरै याद आयो, माया लाग्यो है, आँखा पनि रसाएर आयो। यस्तो छ, हाम्रो हरेक फोटोहरूमा चाहिँ एउटा केही न केही लुकेको हुन्छ भन्छु नि म हमेसा। त्यसले गर्दा भन्छु कि आज म यसरी बोल्दै जाँदाखेरि मलाई नम्बरीको धेरै याद आयो। मलाई त्यो दिनहरू याद आयो जब हामी सँगै ड्युटी गऱ्यौँ, सँगै हाँस्यौँ, सँगै परेड खेल्यौँ, सँगै खाना खायौँ है, सँगै गेम्सहरू खेल्यौँ, कहाँ कहाँ घुम्न गयौँ। तर उहाँ बितेर जानुभयो 2022मा है। सायद सुबेदार नभएर रिटायर भएको भएदेखि हवलदारमा 2019मा मसँगै रिटायर हुन्थ्यो होला। तर भावीको लेखा कसले टाल्नु सक्छ र है। त्यो दिनहरू याद आयो अनि हजुरहरूसँग सेयर गर्दैछु। यो 107 इन्फेन्ट्री बटालियनले हर्ली कप जितेको थियो त्यस समयमा है। यो 2020-21को होला यो फोटो, साल चाहिँ मलाई थाहा भएन है। अनि अर्को हर्ली कपको इतिहास म तपाईँहरूलाई बताउँछु। हाम्रो दार्जिलिङमा हर्ली कप कहिलेदेखि खेलेको हो, यसको इतिहास के छ भनेर है। हरेक 15 अगस्तमा हाम्रो दार्जिलिङमा मनाइने जो हामी भारत स्वतन्त्र भएको खुसियालीमा धेरै प्रोग्रामहरू गर्छौँ, त्यस दिन हाम्रो यो हर्ली कपको फाइनल हुने गर्छ है। अनि 19औँ शताब्दीको मध्यतिर चाहिँ बेलायतीहरूले चाहिँ, जो बेलायतीको सैनिकहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ भारतमा चाहिँ फुटबलको सुरुवात गरेको थियो। अनि यो भारतमा चाहिँ उहाँहरूले एउटा मनोरञ्जनको लागि, आफ्नो समय बिताउनुको लागि है, शरीर फिट राख्नुको लागि सुरु गरेको थियो।
अनि धेरै यस्ता अरू खेलहरू पनि छ जो हाम्रो दार्जिलिङमा खेलेर गए ब्रिटिसहरूले, जस्तै गल्फ भयो है, हर्स रेस भयो जो लेबुङमा अवस्थित छ। धेरै यस्तो चिजहरू छ, तर अहिले बाँचेको छ हाम्रोमा फुटबल मात्र, त्यो पनि धेरै कम्ती भएर गएको छ है। अनि हर्ली मेमोरियल च्यालेन्ज कप यो फुटबल प्रतियोगिता चाहिँ एउटा दार्जिलिङमा चाहिँ मिठो याद हो क्या साथीहरू, सबैलाई थाहा पनि छ तपाईँहरूलाई है। जब यो ब्रिटिसहरू छोडेर जानुभयो, यो चिजहरू सबै यहीँ छोडेर जानुभयो, तर हामीले यसलाई सँगाल्नु सकेनौँ राम्रोसँगले। त्यसले गर्दाखेरि हर्स रेस हराएर गयो है, अनि गल्फहरू हराएर गयो। अब यो दार्जिलिङमा एउटा फुटबल बाँचेको छ, यसलाई चाहिँ हामीले जोगाउनुपर्छ भन्न चाहन्छु। हर्ली मेमोरियल च्यालेन्ज कप चाहिँ अब सन् 1914मा सुरु भएको थियो है। तपाईँहरूले हिजो मात्रै हेऱ्यो होला हर्ली मेमोरियल फुटबल म्याच है। यसको इतिहास हेर्दा चाहिँ यो सुरु भएको हो 1914मा। अनि ज्याक ओ महोगनी भन्ने एउटा बेलायतीले चाहिँ आफ्नो श्रीमती हेर्लीको सम्झनामा चाहिँ एउटा कप दान गरेको थियो अरे। जो बेलायतीको एउटा मिसेस हुनुहुन्थ्यो है, उहाँको नाम चाहिँ थियो हेर्ली, अनि उहाँको सम्झनामा चाहिँ यो कप दान गर्नुभएको थियो अरे। अनि जसले चाहिँ दार्जिलिङमा अन्तिम सास फेरेको थियो अरे। उहाँ दार्जिलिङमै एक्सपायर हुनुभएको थिएछ, त्यसले गर्दाखेरि चाहिँ उहाँको सम्झनामा यो कप दान गरेको थिएछ। अनि कप चाहिँ शुद्ध चाँदीबाट बनिएको छ अरे, अनि जसको उचाइ चाहिँ 26 इन्च, अनि यसको ओजन चाहिँ लगभग 3 किलोग्राम या 400 ग्राम छ अरे, लगभग 3.5 किलोग्राम भनौँ है। यो कप त मैले पनि देखेको छुइनँ है, तपाईँहरूले देख्नुभएको होला छेउबाट। यो यसको वेट चाहिँ कमसेकम 3.5 किलो रहेछ है। अनि हाम्रो भाइहरूले उचालेको होला, भाइहरूलाई त थाहा छ होला है। अनि दार्जिलिङमा फुटबल प्रेमीहरू धेरै छ, अनि धेरै लोकप्रिय पनि छ दार्जिलिङमा फुटबल। तर जसरी फुटबल खेल्नुहुन्छ त्यसरी इतिहास पनि हेर्न सबैले जरुरी छ भन्न चाहन्छु है। यो हर्ली कप हिजो खेल्यो होला सबैले, तर इतिहास त कसैलाई थाहा छैन होला होइन, 80%लाई थाहा छैन होला। त्यसले गर्दा इतिहासहरूलाई पनि कहिलेकाहीँ हेर्नु होला। दुईवटा अति नै सुन्दर मेमोरी है, भावुक हुने मेरो नम्बरीको सम्झना हजुरहरू समक्ष राखेँ। कस्तो के लाग्यो है सबैजनाले कमेन्ट गरेर भन्नुहोला। मेरो नम्बरीको आज धेरै याद आयो यो भिडियोले गर्दाखेरि। उहाँको आत्माले शान्ति पाओस् भन्न चाहन्छु है। उहाँको फ्यामिलीलाई भगवान्ले एकदमै सहन शक्ति प्रदान गरिदियोस् होइन, त्यही भन्न चाहन्छु। अरू हामी के गर्न सक्छौँ र, एउटा मान्छेको चोला हो, अघि पछि सबैको नम्बर लाग्छ, आउने जाने एउटा यो रीति हो सबै। हामी यसलाई नकार्नु सक्दैनौँ, यसलाई हामीले मना गर्न सक्दैनौँ है। एक दिन म पनि जान्छु, एक दिन तपाईँहरू हेर्दै हुनुहुन्छ यो भिडियो, तपाईँहरू पनि जानुहुन्छ। यो संसारको रीत हो। त्यसले गर्दा पनि त्यही सम्झेर पनि अगाडि बढ्नुपर्छ लाइफमा होइन। तपाईँहरूलाई आज मैले यो एउटा फोटोमा धेरै लेक्चर हाने, त्यसको लागि माफी चाहन्छु। राम्रो लाग्यो भने चाहिँ सेयर गरिदिनु होला। ल हुन्छ, धन्यवाद सबैमा।